कानुन भनेको सबैलाई बराबरी लाग्नुपर्छ, गरिब जनताहरूलाई मात्रै कानुन लाग्ने होइन, तर सरकारलाई पनि लाग्नुपर्छ र विशिष्ट व्यक्तिहरूलाई पनि लाग्नुपर्छ र सरकारमा बसेका शक्तिशाली नेता, प्रधानमन्त्री र स्थानीय सरकार र अधिकृतहरूलाई पनि लाग्नुपर्छ। र कानुन भनेको जनतालाई लगाउने र जनतालाई लाग्ने मात्रै होइन, र कानुन भनेको बराबरी सबैलाई लाग्नुपर्छ र गल्ती गर्ने सबैलाई कानुनी दायरामा ल्याएर सबैलाई कारबाही गर्न आवश्यक छ भनेर आज राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भनेका छन्। र जुन अहिले बालेन शाह नेतृत्वको सरकारले जुन ट्राफिक नियममा जुन कडाइ गरेको छ त्यो विषयमा आज प्रतिनिधि सभाको संसद बैठकमा ज्ञानेन्द्र शाहीले बोल्दै भनेका छन्, कानुन भनेको सबैलाई बराबरी लाग्नुपर्छ, जनतालाई मात्र होइन सरकारलाई पनि लाग्नुपर्छ र सर्वसाधारण जनताले गल्ती गरेमा अथवा ट्राफिक नियम उल्लङ्घन गरेमा 1 लाख जरिमाना जुन सरकारले ल्याएको छ र त्यो राम्रै कुरा हो, तर जनतालाई मात्रै नभएर यो राज्यलाई पनि लाग्नुपर्छ, सरकारलाई पनि लाग्नुपर्छ। किनभने ट्रायल दिएकै 3 दिनभित्र नेपाल सरकारले लाइसेन्स दिएन भने नेपाल सरकारलाई जरिमाना 1 लाख हुनुपर्छ र बाटोघाटोहरू खाल्डाखुल्डी भएर नेपाली जनता अथवा सर्वसाधारणको सवारी साधन चलाउँदाखेरि एक्सिडेन्ट भयो भने खाल्डाखुल्डीको जिम्मेवारी स्थानीय सरकार र प्रदेश सरकार र रोड विभाग र नेपाल सरकारले यसको जरिमाना तिर्नुपर्छ र नेपाल सरकारले 1 लाख जरिमाना तिर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ। किनभने सवारी साधन चलाउँदाखेरि बाटोमा खाल्डाखुल्डी भयो भने त्यो एक्सिडेन्ट हुन्छ, त्यसकारण त्यो खाल्डाखुल्डी नबनाउने, खाल्डाखुल्डी नबनाउने सरकार र स्थानीय सरकार र सडक विभागलाई कराउँदा कडा कारबाही हुनुपर्छ र त्यो खाल्डाखुल्डीको कारणले गर्दाखेरि सर्वसाधारण अथवा सवारी धनीको मृत्यु भयो भने ज्यान मुद्दा सडक विभाग र स्थानीय सरकारलाई लाउनुपर्छ भनेर आज ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा संसद बैठकमा भनेका छन्। र कानुन मन्त्री सविता गौतमलाई पनि ध्यान आकर्षण गराउँदै भने कानुन सबैलाई बराबरी लाग्नुपर्छ, सडक बनाउने अथवा सडकमा कुदाउने सबैलाई बराबरी लाग्नुपर्छ, जनतालाई मात्रै कानुन लाग्नु हुँदैन र जनताले ट्रायल दिएको 2-3 दिनमा लाइसेन्स प्राप्त नभए सरकारलाई पनि जरिमाना हुनुपर्छ र यता बाटोघाटोमा जेब्रा क्रसिङहरू मेटिए, ट्राफिक नियम अथवा ट्राफिकको लाइटहरू बिग्रिए अथवा ट्राफिकको लाइटहरू बिग्रिए त्यसमा पनि सरकारलाई जरिमाना गर्नुपर्छ। किनभने ट्राफिक लाइट बिग्रिँदाखेरि त्यहाँ पनि दुर्घटना हुनसक्छ र जेब्रा क्रसिङ मेटिँदा त्यहाँ पनि दुर्घटना हुनसक्छ। त्यस कारणले गर्दाखेरि सरकार पनि जिम्मेवारी हुनुपर्छ र सरकार पनि यसमा दोषी ठहरिएर सरकारलाई पनि जरिमाना तिराउनुपर्छ, जनतालाई मात्र होइन। किनभने रोड नबन्दाखेरि, रोड खाल्डाखुल्डी हुँदाखेरि त्यो एक्सिडेन्ट हुन्छ र सडक बत्तीहरू बिग्रिँदाखेरि त्यो समयमा नबनाउँदाखेरि त्यसमा पनि सरकारलाई जरिमाना तिराउन आवश्यक छ। किनभने रातिको समयमा सडक बत्ती भएन भने एक्सिडेन्ट हुन्छ र खाल्डाखुल्डी भयो भने पनि एक्सिडेन्ट हुन्छ र जेब्रा क्रसिङ भएन भने पनि एक्सिडेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई मात्रै त्यो कानुनको दायरामा ल्याएर कारबाही गर्ने होइन, तर सरकारलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्न आवश्यक छ। कानुन भनेको सबैलाई बराबर लाग्ने हुनुपर्छ र जनतालाई मात्रै लाग्ने होइन र नियम उल्लङ्घन गर्ने सबैलाई कानुन लाग्नुपर्छ र कारबाही हुनुपर्छ र जरिमाना तिराउनुपर्छ भनेर आज राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले तार्किक र धेरै राम्रो कुरा गरेका छन् र तार्किक र उनले धेरै सठिक कुरा गरेका छन्। किनभने कानुन भनेको जनतालाई मात्रै लाग्ने होइन, सरकार र विशिष्ट व्यक्तिहरू, नेता, प्रधानमन्त्री र अधिकृतहरू, स्थानीय सरकार सबैलाई लाग्नुपर्छ। किनभने कानुनले भनेको सबैलाई नै नियन्त्रण हुनुपर्छ, ताकि यो गरिब निमुखा जनतालाई मात्रै लगाउने होइन र कानुन उल्लङ्घन गर्ने सबैलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न आवश्यक छ भनेर आज तार्किक र सठिक कुरा आज निकै सही रूपमा प्रतिनिधि सभाको संसद बैठकमा आज राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यो उठाएका छन् र उठाउने क्रममा कानुन मन्त्री सविता गौतमले पनि यो कुराहरू आफ्नो ध्यान आकर्षण भएको र यो कुराहरूमा पनि आफूले कानुनहरू बनाउने र कानुन संशोधन गरेर यस्तै किसिमले अघि बढ्ने भनेर सविता गौतमले पनि सङ्केत गरेकी छिन्।